जनतालाई चाहिएको बालेन दाइ, तर देश नेपाललाई चाहिएको चाहिँ हर्क साम्पाङ। जोसुकैले जेसुकै भनोस्, जनताहरूलाई सबलाई चाहिएछ बालेन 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 बालेन, तर नेपाललाई अहिलेको स्थितिमा नेपाललाई चाहिएको भनेको हर्क साम्पाङ मात्रै हो के ल, अरू कुनै विकल्पै छैन। हर्क साम्पाङको बाहेक विकल्पै छैन ल। अरू अलि बढी बोल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, लेडे ढिपी गर्नुहुन्छ त्यो पनि आफ्नो ठाउँमा छ, तर अहिलेको स्थितिमा गर्न सक्ने भनेको एउटै मात्र मान्छे हो, हर्क साम्पाङ। प्रधानमन्त्री भएन ल, गृहमन्त्री दिएको भए पनि अहिलेसम्म यो चोर फटाहरू चाहिँ हिरासतमा पुग्थ्यो कि। अरू केही नगर्ला होइन, हर्क साम्पाङले भ्रष्टाचार गर्दैन के, अनि भ्रष्टाचारलाई पनि छोड्दैन। अहिलेको हाल नेपाललाई चाहिएको यस्तै मान्छे होइन, भ्रष्टाचारीहरूसँग नझुक्ने मान्छे चाहिएको होइन हामीलाई, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने मान्छे चाहिएको होइन हामीलाई। खै त अहिलेको गृहमन्त्री, खै बालेनले बनाएको गृहमन्त्री खै कहाँ छ, के काम गर्दैछ गृहमन्त्रीले? जोसुकैले जेसुकै भनेको एउटा हो होइन। अहिलेको सिचुएसनमा चाहिँ हर्क साम्पाङ हुनुपर्थ्यो कि। हामीलाई यस्तै साधारण मान्छे चाहियो होइन यार, प्रधानमन्त्री भओस् गृहमन्त्री भओस् हामी सोझै भेट्न सक्ने मान्छे चाहियो होइन, हामी जस्तै साधारण मान्छे चाहियो होइन हामीलाई। अनि त्यो को हो? हर्क साम्पाङ होइन। हर्क साम्पाङ बाहेक कुनै विकल्प थिएन के खासमा। जनतालाई चाहिएको बालेन दाइ, तर देश नेपाललाई चाहिएको चाहिँ हर्क साम्पाङ। जोसुकैले जेसुकै भन।